नमस्कार साथी हो, welcome back छ है फेरि पनि तपाईहरुलाई आफ्नै युट्युब च्यानल पदमगा युट्युब च्यानलमा। आज चाहिँ म तपाईहरुलाई यो दुम्किबासदेखि उता बर्दघाटसम्मको यो आरसीसी ढलान गरिएको बाटोमा सफर गराउनेछु। यहाँबाट सुरु हुन्छ, यता दुम्किबास हो भने यता हो दाउन्नेको उकालो। ल यसको आरसीसी ढलान यहाँबाट सुरु हुन्छ। म आज तपाईहरुलाई यो खण्डमा के कसरी काम भइरहेको छ देखाउने कोसिस गर्नेछु। भिडियो केही लामो हुन सक्छ, अन्तिमसम्म हेरिदिनु होला र यसको ताजा अवस्था, यो बाटोको आरसीसी ढलानको बाटोको ताजा अवस्था कस्तो छ अनुभव लिनुहोला है त। आउनुहोस् सुरु गरौँ हाम्रो यात्रा यहाँ दुम्किबासको यो आरसीसी ढलानबाट है त। ल अहिले चाहिँ हामी यो आरसीसी ढलान गरेको ठाउँबाट सुरु गऱ्यौँ। यो बाटोमा बाटो हेर्दाखेरि त ठुलो छ, अब 4 लेनको जस्तो देखिन्छ, तर नर्मली यो बाटो चाहिँ 3 लेनको हो। धेरै ठाउँमा आरसीसी ढलान भइसकेको छ भने धेरै यसरी पनि मान्छेहरू ओभरटेक गरेर आउँछ। यो बर्दघाटदेखि दुम्किबाससम्मको यो दाउन्ने सडक खण्ड समग्रमा 14 किलोमिटर रहेको छ। यो 14 किलोमिटरमा 3 किलोमिटर चाहिँ अर्को नर्मल कालोपत्रे गरिएको छ भने कालोपत्रे गरेको खण्ड भनेको बर्दघाटदेखि खुर्साने खोला पोल्नेरसम्मको त्यो बाटोमा 3 किलोमिटर उता नर्मल ढलान नर्मल बाटो पिच गरिएको छ भने त्यहाँबाट माथितिर खुर्सानी खोला पुलदेखि यो दाउन भर्खरै दुम्किबासको यो जङ्सनसम्म चाहिँ 3 किलोमिटर नै 11 किलोमिटर बाटो रहेको छ। आज यो खण्डमा थोरै पानी, हल्का पानी परेको रहेछ र पनि बाटो के कस्तो छ तपाईहरुलाई देखाउने हाम्रो प्रयास रहनेछ। बाटो यो खण्डमा जस राम्रो बनेको छ है। अहिले समग्रमा यता हेरिरहँदा धेरै ठाउँमा बाटो सरसफाइको कामहरू चलिरहेको छ, जस्तो ग्याबिन लगाउने अनि बाँकी भएका बाटोहरूमा काम, जस्तै नाली ड्रेनेज सिस्टमहरू इन्स्टल गर्ने, ड्रेनेजको लागि धमाधम नालीहरू सफा गर्ने भइरहेको छ। तपाईँहरू अहिले यहाँ दुम्किबासबाट माथितिर लागिरहँदा तपाईँहरूले यो खण्डमा खासै मान्छे देखिन्न, किनभने यो खण्डमा अलरेडी काम सकिसकेको छ भने तपाईँहरू अहिले चाहिँ हामी बिस्तारै उकालो लाग्दा अब बिस्तारै जहाँ काम बाँकी छ नि त्यो ठाउँमा चाहिँ अब बिस्तारै होइन मान्छेहरूले द्रुत गतिमा काम गरिरहेका देख्न सकिन्छ। ल यो खण्डमा पनि हेर्नुहोस्, मान्छेहरूले नाली बनाउनका लागि यो मान्छेहरूले काम गरिराखेका छन्। पहिले 1 2 3 4 5 6 7 8 जना यता काम गरेर यता नालीको काम भइरहेछ, 10 11 12 यसरी काम भइराखेको छ। यो ग्याबिन भयो, अब नालीका कामहरू भयो। यो खण्डमा चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ यता तलबाट ग्याबिन रिटेनिङ वाल जस्तो उठाएर यसको काम भइराखेको छ। त्यस्तै गरेर यो खण्डमा यतापट्टि यो बाटोको छेउतिर पनि नालीको काम धमाधम भइराखेको छ। अब कुरा गरौँ यहाँ हो, यतिमा चाहिँ लाइनिङ मार्किङ गरेको छ। यो चाहिँ सडक विभागले टेस्टिङको लागि गरेको अरे, सडक विभागले यो लाइनिङ गर्नको लागि टेस्टिङको लागि गरेको अरे। जस यो बाटो हो, यो कुनादेखि यताको कुनासम्म बाटो हेर्दा चाहिँ एकदम सफा हुँदाखेरि चाहिँ बाटोको आकार पनि एकदम ठुलो बनेको देख्न सकिन्छ र बाटो पनि राम्रो बनेको छ। अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ यो दाउन्नेको उकालोमा, दाउन्नेमा हामीले तपाईँहरूलाई यसको अपडेट देखाउने कोसिस गरिरहेका छौँ र जस यो क्षेत्रमा चाहिँ बाटो बनेको छ। यस्तै गरेर हो यो ठाउँमा चाहिँ अहिले आरसीसी ढलान कटान गरिएको छ। यहाँ यो ढलान कटान गर्दैछ र साथसाथै बाटो पनि सरसफाइ गरिरहेको छ। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ यसरी कटान गरिएर काम गर्नेको कारण तपाईँहरूलाई अभियसली थाहा छँदैछ होला। तपाईँहरूले कहाँदेखि अहिले हेर्दै हुनुहुन्छ हामीलाई कमेन्ट गर्न नभुल्नुहोला। अहिले हामी दाउन्नेको यात्रा गरिरहेका छौँ, तपाईँहरूलाई पनि सँगसँगै यात्रा गराउने कोसिस गरिरहेका छौँ। यात्रा गराउनुको मेन उद्देश्य भनेको कयौँ वर्ष यो बाटोमा बाटो साँघुरो हुने, यहाँको पहिरो जाने र एक्सिडेन्ट हुने कारणले लाखौँ मान्छेहरू यहाँ के भन्छ शास्ति भोगेको तपाईँहरूलाई अतीत पक्कै पनि थाहा छ, इभन मैलाई थाहा छ, मैले पनि धेरै दुःख भोगेको छु यो बाटोमा हिँड्दा। उकालो बाटो हुँदा उता बर्दघाटदेखि यता दाउन्नेतिर आउँदाखेरि उकालो, अनि यहाँ दाउन्नेबाट ओह्रालो, दुम्कीबाससम्मको ओह्रालो, सबै ठाउँको अतीतहरू सम्झिने भने साँच्चै यो बाटो एकदम अप्ठ्यारो डेन्जर थियो। तर अहिले बाटो जुन स्तरोन्नति गरिसकेपछि यो आरसिसी ढलान भएको छ। स्पेसली बुटोलदेखि नारायणघाटको सडक खण्ड 113 किलोमिटर सडक खण्ड हो, तपाईँहरूलाई थाहा छ। बुटोल चौडादेखि के भन्छ गैडाकोट पुलभन्दा नजिकसम्म 113 किलोमिटर सडक पर्छ। त्यो सडक खण्डमा चाहिँ अहिले यो सिर्फ दाउन्नेको यो 11 किलोमिटर सडक खण्ड चाहिँ आरसिसी ढलान गरिएको छ। कारण हो यहाँको बनावट है, भौगोलिक बनावट र बाह्रै मासे जाने पहिरो अनि यहाँको पानीको कारणले बाह्रै मासे यहाँको रोडहरू भत्किरहने समस्या थियो। त्यसैलाई समाधान गर्नको लागि 4 लेनमा हुनुपर्ने बाटोलाई 3 लेनमा बनाएर आरसिसी ढलान गरेर यसको बाटो चाहिँ पक्को बनाउने काम भएको छ। समग्रमा म यो बाटो धेरै यात्रा गरिरहेको छु अहिले केही महिनापछि, केही हप्ता भनौँ न। बाटो समग्रमा राम्रो बनेको छ। बाटोमा यात्रा गर्न पनि एकदम स्मुथ लाग्छ। आरसिसी ढलान गरेका बाटो त अभियसली नै तपाईँहरूलाई थाहा छँदैछ। त्यस्तै गरेर यतापट्टि गेबिन वालहरू पनि उठाएर राखिराखेको छ त्यसको कुनाबाट होइन। यो दुम्कीबासबाट माथितिर यो दाउन्ने खण्डतिर आइरहँदा चाहिँ धेरै ठाउँमा लगभग लगभग काम सकिसकेको अवस्था छ। यहाँ हेर्नुहोस्, तपाईँहरू देख्नुभयो अहिले चाहिँ 2-3 ठाउँमा मात्रै काम भइरहेको छ। त्यो हो के भन्छ यसलाई, यसको नालीको कामको लागि यसरी काम भइरहेको छ। साथसाथै अब मेन यहाँ समस्या भनेको सरसफाइको कमी छ। अब बिस्तारै बाटो पनि सरसफाइ गर्ला होइन। अब सरसफाइ गरिसकेपछि त अभियसली तपाईँहरू यहाँ अहिले देखिरहनु भएको छ यो बाटोको स्पेस कति राम्रो छ, हल्का माटो छ होइन, तर बाटो चाहिँ दामी बनेको छ। ल यहाँ पनि गेबिनहरू उठाएर यो ठाउँमा पनि अहिले काम भइराखेको छ। यो हो नालीको लागि। ल हेर्नुहोस् त, यो बाटो नभए कति ठुलो छ। यतापट्टि कुना साइडमा पनि अब यो त अलरेडी पहिल्यै बनेको नाली होला, त्यो नाली चाहिँ सफा गर्न बाँकी छ भने यो खण्डमा चाहिँ सधैँ भाइहरू लड्छ त, सधैँ लड्छ त हो भाइहरू, तिमीहरू यहाँ लड्दै यसरी काम गरिरहेछन् साथीहरू। यो घुम्टे पहिलाको यो बाटोमा सफर गर्दा तपाईँहरू बाइकमा आउनुभयो भने घुम्टेहरू पनि डेन्जर थियो, डर लाग्ने घुम्टेहरू थियो। तर अहिले यो घुम्टे पनि हेर्नुहोस् कति फराकिलो बनेको छ। ओ त्यो माथि अब दाउन्ने बजारको स्टार्टिङ पोइन्ट हो भने ल यहाँ हेर्नुहोस्, यताबाट यहाँ छेउसम्म कति राम्रो बनाएको छ है। यहाँ चाहिँ ग्याबिन वाल उठाएर कतिपय ठाउँमा अब ढलान गर्न बाँकी छ। हो यो चाहिँ मेन कुरा है, ग्याबिन वाल उठाउने काम भइरहेछ। ग्याबिन वाल उठाएर अब यहाँ माथिबाट फेरि यिनीहरूले ढलाइ गर्छ। हो यसरी यहाँ ढलाइ गर्दै आएछ, तपाईँ देख्न सक्नुहुन्छ। भने यता चाहिँ सफा गरिसकेको छ। यो बाटो सफा गरेको बाटो चाहिँ एकदम दामी बनेको छ, फराकिलो छ। मैले आफ्नो रियल आँखाले देखिरहँदा यो क्षेत्रमा पनि अब नालीको बाँकी बचेका कामहरू रहेछ। ल हेर्नुहोस् त कति राम्रो बाटो बनेको छ। साँच्चै बाटो राम्रो बनेको छैन त, बनेको नि त, ल हो कि होइन? ल हेर्नुहोस् त अहिले चाहिँ स्मुथली छ। गाडीहरू आए पनि यहाँ यता पनि सुरु भएछ नि त। माथितिरबाट यसको अब माटो जति पनि यो पहिल्यै आरसिसी ढलान गरेको हो यो बाटोमा, अनि कुना साइडमा चाहिँ यिनीहरूले नालीको काम चाहिँ गरेको थिएन। अब चाहिँ यसको काम चाहिँ सुरु भइसकेको छ। तपाईँहरू यो सडक खण्डमा जति पनि आरसिसी ढलान गरेको सडक खण्ड छ, त्यो सडक खण्डमा तपाईँहरूले यसरी अहिले द्रुत गतिमा काम भएको देख्न सक्नुहुन्छ। अहिले हामी तपाईँहरूलाई बिस्तारै गाडी बढाएर म 30 को स्पिडमा हिँडेर, भिडियो केही लामो हुन्छ मलाई थाहा छ, तर भिडियो लामो भइरहँदा पनि म तपाईँहरूलाई थोरै क्लियरली देखियोस् भनेर म 30 को स्पिडमा उकालो लागिराखेको छु है।
ल अहिले चाहिँ हामी यो दाउन्नेको, अब यो दाउन्नेको उकालो खण्डमा थोरै चाहिँ तेर्सो छ। तपाईँहरूलाई थाहा छ कि थाहा छैन? थाहा छ भने यो खण्डमा आइपुगेको छु। अब यो तेर्सो खण्ड कटिसकेपछि दाउन्ने बजार पनि सुरु हुन्छ। ल अहिले चाहिँ ल तपाईँहरू देखिरहनु भएको छ बाटो कति सफा छ। माटोहरू चाहिँ रिटेनिङ वाल गरिसकेपछि त्यो ठाउँमा नाली त अब सफा गरिराखेको छन् बिस्तारै, आज मैले देखेको होइन, अहिले गरिराखेको छन्। त्यही भएर बाटो चाहिँ एकदम च्वाख बनेको छ। च्वाख भन्ने त जे होस् राम्रो छ, अच्छा छ, धेरै राम्रो बनेको छ। बाटो जस्तो बन्नुपर्ने हो त्यो बाटोको क्वालिटी पनि छ र अहिले बाटोको क्वालिटी चाहिँ राम्रो बनेको देख्दा दाउन्ने पनि आहा भन्ने चाहिँ भएछ है। अब बुटोलदेखि काठमाडौँ जाने सबै खण्डहरूमध्ये सबैभन्दा डेन्जर खण्ड भनेकै यही बुटोलको दाउन्ने खण्ड थियो। अब दाउन्ने खण्डमा पनि लगभग अब के भन्छ, अब शास्तिका दिनहरू गए, बाँकी कामहरू भनेको ग्याबिन वालहरू उठाउन बाँकी छ। त्यही हो। अब बुटोलदेखि नारायणघाट पुग्न खासै टाइम नलाग्ला। पहिला यति दाउन्नेको उकालो, दाउन्नेको 11-14 किलोमिटर सडक खण्ड पार गर्नलाई लगभग 2 घन्टा लाग्थ्यो है। तर अब जो 20 मिनट 25 मिनट, अब तपाईँको स्पिड कति हुन्छ त्यति अनुसार होइन बाटो पार गर्न सक्ने अवस्था छ। किनभने बाटो साँच्चै राम्रो बनेको छ, त्यसै कारणले बाटो सजिलै पार गर्न सकिन्छ। ल यति भन्दै अहिले चाहिँ हामी फेरि आइपुग्यौँ र अहिले तपाईँ हेर्दै हुनुहुन्छ तपाईँहरूको आफ्नै युट्युब च्यानल पदमगा युट्युब च्यानल, र तपाईँहरूलाई मैले अपडेट दिइरहेको छु यो दाउन्ने खण्ड दुम्कीबासको उकालोबाट यता बर्दघाटसम्मको यो आरसिसी ढलान खण्ड चाहिँ म तपाईँहरूलाई स्पेसल्ली आज म तपाईँहरूलाई आरसिसी ढलान गरिएको खण्ड 11 किलोमिटर सडक खण्डको चाहिँ तपाईँहरूलाई यात्रा गराउने छु। तपाईँहरू देख्न सक्नुहुन्छ अहिले कसरी काम भइराखेको छ समग्रमा। खुर्सानी खोला पुलदेखि उता तपाईँहरूलाई मैले अलरेडी मेन्सन गरेँ, 3 किलोमिटर ओह्रालो दाउन्नेको यस घुम्टेसम्म बर्दघाटदेखि त्यतासम्म चाहिँ कालोपत्रे नै भएको छ। तर खुर्सानी खोलासम्म भने यसको आरसिसी ढलान हो। दुम्कीबासको खण्ड दुम्कीबाससम्म चाहिँ त्यहाँबाट दुम्कीबाससम्म चाहिँ 11 किलोमिटर छ। ल अहिले हामी फेरि बिस्तारै हामी ल दाउन्ने बजार प्रवेश गरिसकेका छौँ। अहिले दाउन्ने बजारमा एकदम धमारधुस लाएर काम, ल तपाईँहरू देख्न सक्नुहुन्छ यो धेरै खण्डमा यसको के भन्छ सरसफाइ गर्ने काम भइराखेको छ। ल हेर्नुहोस् तपाईँहरूले यता देख्न सक्नुहुन्छ यो ढलानको गरेर नालीहरूको काम, ड्रेनेजको काम धमाधम भइसकेको छ। एकदम राम्रो बनेको छ है बाटो साथीहरू। ल फाइनली हामी कति मिनट भयो भन्नुहुन्छ भने 13 मिनट लगभग। हामी यो बाटो म यदि तपाईँहरूलाई 40को स्पिडमा अथवा अलिकति बढी स्पिडमा आउँथेँ भने 7 देखि 8 मिनटमा आउँथ्यो, तर म तपाईँहरूलाई 30को स्पिडमा आएको भएर अलिकति टाइम लाग्यो। भिडियो लामो छ, लामो बन्ने छ, हेरिदिनु होला। ल यो खण्डमा पनि ल अस्तिसम्म यो खण्डमा आरसिसी ढलान हुँदै थियो। ल अहिले यो आरसिसी ढलान पनि भएर पनि यसको एक कटान भइरहेको छ। यसको भिडियो मैले छुट्टै राखेको छु, यो दाउन्ने खण्डको भिडियो छुट्टै अपलोड गरेको छु, तपाईँहरू त्यो खण्ड पनि हेर्न सक्नुहुन्छ। समग्रमा बाटो राम्रो बनेको छ यो खण्डमा। अलरेडी यो चाहिँ एक हप्तामा काम सकिएको है। यता पनि बजार क्षेत्र भइहाल्यो। अब अहिले म हिँडिरहेको बाटोमा चाहिँ अबको 1-2 दिनमा त नभनौँ, ल छिटै, सायद छिटै नै यसको पनि अब ढलाइ हुन्छ होला, आरसिसी ढलानको काम हुन्छ होला। अब दाउन्नेको बजारकै कुरा गरिरहन पर्दा दाउन्ने बजार चाहिँ एकदम राम्रो बनेको छ। किन भन्नुहुन्छ भने अहिले यो दाउन्ने बजारमा आज पानी परेको कारणले थोरै चिप्लो छ, तर यहाँसम्म बाटो बनिरहँदा अहिले यो ठाउँमा समग्र धेरै ठाउँमा यसको ड्रेनेज अथवा नालीको काम सकिसकेको छ भने ल तपाईँहरू देख्न सक्नुहुन्छ कि यो ठाउँमा पनि पुरानो अघि यो बाटोमा म हिँड्दा एकदम हिलो थियो भने अहिले चाहिँ यो अहिले सुकिसकेको छ। यो ठाउँमा यतापट्टि पनि सफा गरेर दाउन्नेको बजार सफा गर्न सुरु गरिसकेको छ। ल दाउन्नेको बजार सफा गरिसकेपछि त काम भइहाल्छ। ल अहिले चाहिँ ड्रेनेज सिस्टम यता लगाइरहेको छ। यो हो दाउन्नेको बजार। दाउन्नेको बजारबाट अब म तपाईँहरूलाई आज का भन्छ तल बर्दघाटसम्मको यात्रा गराउने कोसिस छ। नभए आरसिसी ढलान भएको ठाउँमा हो। यो चाहिँ दाउन्नेको मेन बजार मध्येको एउटा खण्ड हो। यो ठाउँमा चाहिँ ढलान भइराखेको छ। साथसाथै उयो क्षेत्रमा चाहिँ रिटेनिङ वालको माथिपट्टि यसरी माटो झारेर ढुङ्गा झारेर काम भइरहेको छ। सायद त्यो माथि उठाउँछ होला। त्यस्तै गरेर यो खण्डमा, यो दाउन्ने खण्डमा यो खण्ड पनि अलरेडी सफा भइसकेको छ है। यो खण्ड पनि सफा गरेर यसको काम पनि धमाधम भइराखेको छ। यो सफा गरिसकेपछि यो बाटो साँच्चै राम्रो बनेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। ल आरसिसी ढलान गरिएको यो खण्ड एकदमै राम्रो बनेको छ। अहिले चाहिँ हामी ल दाउन्ने बजारबाट बिस्तारै अब बर्दघाटतिर जाँदैछौँ है। भिडियोहरू केही लामो होला। बुटोल नारायणघाट सडक खण्ड 113 किलोमिटर चाइनिज कम्पनीले बनाएको, China State Engineering Corporation Company भन्नेले बनाइराखेको छ। यसको लगभग 8 वर्ष, 4 वर्षको यसको समय सीमा थियो भने तर यसले लगभग 8 वर्ष क्रस भयो। लगभग अब 8 वर्ष क्रस हुन्छ। 8 वर्ष लगाएर अहिले फाइनल्ली यो कामको लगभग 91, 92, लगभग 92-93% काम सम्पन्न भइसकेको छ। ल त्यस्तै गरेर उयो ठाउँमा पनि काम भइरहेको हामी देख्न सकिन्छ। यो ठाउँमा चाहिँ यिनीहरूले आरसिसी ढलानलाई काटेर त्यहाँमा भित्र अलकत्रा हालेर सानो बालुवा हालेर त्यहाँबाट यसको फाइनलाइज गर्छ, यो रोडलाई चाहिँ फिनिसिङ गर्छ। यसरी चाहिँ यसको काम भइराखेको छ। यो अब हामी कुरा गरिरहेको थियौँ आरसिसी के अरे चाइना स्टेट कम्पनीले 8 वर्ष लगाएर काम गर्यो। हो, लगभग ढिलै त के भन्ने हो, अब 113 किलोमिटर सडक बनाउन लगभग 8 वर्षको समय खर्चियो। अहिले नयाँ नेपाल सरकार आइसकेपछि पनि यसको कामको लागि प्रेसर दिएको छ र अब समय सीमा नथप्ने गरेर अहिले यसको काम भइरहेको भनिएको छ। त्यसैले अहिले यो सडक खण्डको धेरै भागहरूमा काम भइरहेको देख्न सकिन्छ। ल हेर्नुहोस्, यो हामी दाउन्नेबाट ओह्रालो झर्दा कति राम्रो बाटो बनिसकेको छ। ल हेर्नु त, यो सफा गरिसकेको छ। मलाई चाहिँ अलिकति यो ठाउँमा जान डर लागेको किनभने बाटो चिप्लिन्छ भनेर। ल नभए हेर्नु त, यसको कति मजाले नाली बनाएर बाटो सफा बनाइसकेको छ। सेतो भाग अनि यो रातो भाग, रातो भागमा भर्खरै सफा गरेको भएर माटो जमिराखेको छ, तर बाटो एकदम राम्रो बनेको छ। ल सफा गरिसकेको छ बाटो। बाटो समग्रमा अब चाहिँ दाउन्नेको बाटो सरर काठमाडौँ जान सकिन्छ साथीहरू। अब त्यही हो, पहिलाको बाटो अब समय, यात्राको समय अब छोटियो भनौँ। अब यो खण्डमा चाहिँ सायद गेबिन वाल उठाउँदैछ अथवा के हो, त्यति काम बाँकी छ। ल हेर्नुहोस्, यो खण्डमा पनि अलरेडी यसको बाटो माटोहरू अलरेडी हटाइसकेको छ। स्पेसल्ली यो दाउन्नेको ओह्रालो यता बर्दघाट साइडमा चाहिँ बाटो एकदम राम्रो बनिसकेको छ। फाइनलाइज फिनिसिङको काम, फाइनलाइज त नभनौँ के अरे होइन, अब जस फिनिसिङको कामहरू, रोडका अन्तिम चरणका कामहरू धमाधम भइरहेको छ। ल यहाँ पनि अब सायद यो खण्डमा यतापट्टि पनि यसको काम भइरहेको हामी देख्न सकिन्छ। अब अगाडि पनि केही ठाउँमा अझै पनि कामहरू बाँकी नै छन्, रोडहरू सफा गर्न बाँकी नै छ। तर जति पनि गरिएको ठाउँ छ नि, एकदम बाटो चाहिँ एकदम राम्रो स्मुथ बनेको छ। हेर्दाखेरि पनि आहा भन्ने बाटो बनेको छ। त्यही हो, लगभग अहिले हामी आरसिसी ढलान गरिएको सडकमै यात्रा गरिरहेका छौँ साथीहरू। एउटा अब हामी अगाडि बढिरहेका छौँ। यो खण्ड एकदम राम्रो बनेको छ। यो 11 किलोमिटर सडक खण्डमध्ये आरसिसी ढलान गरिएको 11 किलोमिटर सडक खण्ड अहिले उता दुम्कीबास साइडमा चाहिँ अलिक बढी नै काम छ भने यता यो बर्दघाट खण्डमा भने खासै काम बाँकी छैन जस्तो लाग्छ। एउटा तल के भन्छ खुर्सानी खोला यतापट्टिको यो ठुलो पहिरोग्रस्त घुम्ती छ नि, त्यो घुम्तीमा काम भइराखेको छ। त्यो घुम्तीको पनि म छुट्टै भिडियो बनाउने कोसिस गर्नेछु, हेरौँ के हुन्छ। ल अहिले चाहिँ हामी टक्क लाएर ल हेर्नु त बाटो सफा गरिसकेको छ नि त होइन। बाटो सफा गरिसकेपछि त ओहो हो राम्रो भएको छ नि त, बाटो भएको छ नि त होइन। वा बाटो त सुपर उपर डुपर भएको छ। भिडियो चाहिँ लामो नै भयो होला साथीहरू, चप्पर चप्पर बोल्दै तपाईँहरूसँग कुरा गर्न मजा पनि आउँछ। अहिले चाहिँ हामी यो बर्दघाट खण्डमा आइरहेका छौँ। बाटो एकदम राम्रो बनेको छ है। हो यहाँ अस्ति यहाँ हो यो ठाउँमा मान्छेहरू छ नि, यो ठाउँमा अस्ति ट्रक पल्टिएको थियो, यो ट्रक पल्टिएको थियो यहाँ, त्यही भएर सायद यहाँ फेरि मेन्टेनेन्स गर्दैछन्। अहिले चाहिँ हो यो ठाउँमा अस्ति ट्रक पल्टिएको थियो, त्यही भएर होला यसरी माथिको उडेको रहेछ, त्यही भएर यहाँ काम भइरहेछ। त्यस्तै गरेर यो ठाउँ हो, यो ठाउँमा ल के भन्छ रिटेनिङ वाल उठाएपछि त्यो बिचको यो ठाउँमा पनि उसको काम धमाधम भएको छ। ल नालीहरूको काम पनि द्रुत गतिमा भएको रहेछ। I'm happy. त्यस्तै गरेर काम सकिसकेको ठाउँमा ल हेर्नुहोस् यसरी यसको सरसफाइ गर्ने काम चलिरहेछ। ल हो यसको काम माशाल्लाह कति राम्रो तरिकाले सरसफाइ गरिरहेछन्, यो हो नि त तरिका। ल समग्रमा यो 11 किलोमिटर सडक साँच्चै राम्रो बनेको छ। मलाई 11 किलोमिटर सडक खण्ड पार गर्न धेरै टाइम लगाए जस्तो लाग्यो, तर मेरो त्यो हेतु चाहिँ के थियो भने तपाईँहरूलाई यसको के छ त ताजा अवस्था देखाउनको लागि म गाडीलाई थोरै स्पिडमा कम गरेर चलाइराखेको छु, ताकि तपाईँहरूले क्लियरली देख्न सक्नुहुनेछ भनेर। यति भन्दै अब चाहिँ हामी अगाडि यो खुर्सानी खोला निरको यो घुम्टेनिर आइसकेका छौँ। यो घुम्टेनिर पनि अहिले धमाधम यसको काम भइरहेको हामी देख्न सक्छौँ। ल केही समय अगाडि यसमा 5वटा इनार खनेर काम भइरहेको थियो होइन, अहिले इनारको काम पनि सकिसकेछ र अब यसको यहाँ आरसिसी ढलानको लागि यसको तयारी अवस्थामा यसका कामहरू भइराखेको छ। म तपाईँहरूलाई आज चाहिँ यो दुम्किबासदेखि यो बर्दघाटसम्मको यो आरसिसी ढलान युक्त खण्डको मात्रै बाटोहरू देखाउने छु। अहिले जे होस् यो खण्डमा यो हो खुर्सानी खोलाको यो आरसिसी के भन्छ ओ यो इनार भएको ठाउँ। म आज तपाईँहरूलाई बाटोहरू बनिरहँदा यसमा खासै अहिले काम त त्यस्तो त भएको छैन जस्तो लाग्यो होइन। अहिले चाहिँ यो खण्डमा यता आरसिसी ढलान भइसकेको रहेछ। अब आरसिसीको ढलानको काम पनि सायद सुरु हुन्छ होला। ल अहिले चाहिँ फेरि हामी यहाँ आइपुगेका छौँ खुर्सानी खोलानिर। यो तपाईँहरूलाई आरसिसी ढलान देखाउने हाम्रो कोसिस रहनेछ। आरसिसी ढलानयुक्त यो सडक खण्ड दाउन्नेको यो 11 किलोमिटर आरसिसी युक्त ढलान भएको यो सडक खण्ड साँच्ची नै राम्रो बनेको छ। समग्रमा ओभरअल धेरै राम्रो बनेको छ। यति भन्दै साथीहरू अहिले चाहिँ हामी लगभग तपाईँहरूलाई म यो मेरो भिडियो यो आरसिसी ढलान 11 किलोमिटर सडक खण्डको वास्तविक अवस्था तपाईँहरूले देखिसक्नु भएको छ र कस्तो बनेको छ त त्यो पनि हेरिसक्नु भएको छ। भन्दै अहिलेलाई चाहिँ यो आरसिसी ढलान सकिने ठाउँ यो हो खुर्सानी खोला पुल, खुर्सानी खोला, यो यसलाई भन्छ खुर्सानी खोला पुल हो। यहाँसम्म चाहिँ यसको आरसिसी ढलान रहेको छ। दुम्किबासदेखि यहाँसम्मको यो भागलाई चाहिँ आरसिसी युक्त छ। म चाहिँ तपाईँहरूलाई यहीँसम्मको मात्रै अहिलेलाई आरसिसी ढलानयुक्त बाटोसम्मको मात्रै अपडेट दिने कोसिस दिएको छु। र यति भन्दै तपाईँहरूलाई चाहिँ अब थप यहाँ देख्न सक्नुहुन्छ हो यो खण्ड हो, यहाँ आरसिसी ढलान। यता अब नर्मल्ली यसको अब यहाँबाट कालोपत्रे सुरु हुन्छ भने यहाँसम्म यहाँबाट चाहिँ यसको आरसिसी ढलान सुरु भएको थियो।
यति भन्दै यो दाउन्ने दुम्कीबासको यो आरसिसी ढलानयुक्त खण्डबाट अहिलेलाई बिदा लिन चाहन्छु। Thank you.